फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल र एसएमएस नआउने कसरी बनाउने? तपाईलाई फेसबुक मेसेन्जरमा कुनै पनि व्यक्तिले कल र एसएमएस गरेर हैरान गरेको छ भने त्यस्तो अवस्थामा तपाईले त्यो फ्रेन्डलाई फेसबुक मेसेन्जरबाट ब्लक नगरी डाइरेक्ट तपाईले त्यसको कल र एसएमएस नआउने बनाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल र एसएमएस नआउने कसरी बनाउने जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आउनु सब साथीहरू, भिडियो सुरु गरौँ। सो फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल र एसएमएस नआउने बनाउनको लागि तपाईले यहाँनिर साथीहरू मेसेन्जर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको सबै फ्रेन्ड देखाइरहेको छ। अब तपाईलाई साथीहरू कुन फ्रेन्डले कल र एसएमएस गरेर हैरान गरेको छ, सो त्यसको तपाईहरूले साथीहरू प्रोफाइलमा यहाँनिर आउनुहोला। आइसकेपछि अब यो फ्रेन्डको कल र एसएमएस नआउने बनाउनको लागि तपाईले माथिपट्टि यहाँनिर आइको अप्सन देख्नुहुन्छ, तपाईले यसमा टच गर्नुहोला। त्यसपछि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब यो पेजलाई स्क्रोल डाउन गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले फेरि एउटा अप्सन देख्नुहुन्छ रेस्ट्रिक्टेडको, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि अब तपाईहरू यहाँनिर साथीहरू ब्याक आउनुहोला। आइसकेपछि अब तपाईलाई साथीहरू फेसबुक मेसेन्जरमा जुन व्यक्तिले साथीहरू तपाईलाई कल र एसएमएस गरेर हैरान गरेको थियो, सो त्यो फ्रेन्ड यहाँनिर हटिसकेको छ। अब तपाईलाई केही दिन पछि त्यो फ्रेन्डसँग फेरि कल र एसएमएस गर्न मन लाग्यो भने त्यसको लागि तपाईहरू के गर्नुहोला, यहाँनिर साथीहरू तलपट्टि देख्न सक्नुहुन्छ थ्री लाइनको अप्सन रहेको छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईले यो पेजलाई स्क्रोल डाउन गरेर तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर तपाईले प्राइभेसी एन्ड सेफ्टीको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईको अगाडि अर्को इन्टरफेस आउँछ। अब साथीहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड प्रोफाइल रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरूले साथीहरू फेरिबाट जुन फ्रेन्डसँग कल र एसएमएस गर्न चाहनुहुन्छ त्यसको नाममा तपाईहरूले एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि यहाँनिर कन्टिन्यूमा टच गर्नुहोला। टच गरिसकेपछि फेरि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ अनरेस्ट्रिक्टेडको अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ साथीहरू अब तपाईले फेरि यो फ्रेन्डसँग कल र एसएमएस गर्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईले फेसबुक मेसेन्जरमा कुनै पनि फ्रेन्डको कल र एसएमएस नआउने बनाउनुहोला।